तपाईँसँग कुरा हुँदा एउटा मलाई जान्न मन लाग्यो, अब नेपालमा जुन एउटा राजनीतिक प्रसङ्ग पनि छोटो आइहाल्छ, किनभने तपाईँ सबभन्दा धेरै चल्ने अनलाइन पत्रिकाको सम्पादक हुनुहुन्छ, प्रधान सम्पादक हुनुहुन्छ, त्यत्रो टिम म्यानेज गर्नुहुन्छ। यहाँबाट यसो हेर्दाखेरि हामीलाई कस्तो लाग्छ भने प्रजातान्त्रिक परिपाटीभित्र छ सबै कुरा, तर मान्छेहरू खुल्ला भएर आफूलाई मन लागेको कुरा बोलिहाल्न पनि अलि अप्ठ्यारो मानिरहेको हो कि भने जस्तो कतिपय प्रसङ्गमा, खास गरी सरकारको कामकाजमा अथवा सरकारले गरेका कतिपय निर्णयहरूमा त्यस्तो लाग्छ। तपाईँहरू त्यहीँ बसेर अभ्यास गरिरहँदाखेरि कुनै समयमा अभ्यास गरिएको त्यो प्रजातान्त्रिक अथवा प्रेससँगको जुन इनहेरेन्ट नेचर जस्तो स्वतन्त्रता जे अभ्यास गरिएको थियो त्यो कतै अलिकति इन्फ्रिन्ज भएको जस्तो, अलिक केही हो कि जस्तो त्यस्तो लाग्दैन?
तपाईँले त घाँटीमा अठ्याइहाल्नुभयो होइन, अब त म तपाईँकै प्रश्नसँग पनि डराउनु पर्ने भयो। तर मलाई के लाग्छ भन्दाखेरि हाम्रो सरकार हाम्रो देशमा नेपालमा चाहिँ बलियो राज्य भएन, बलियो नागरिक भएन भन्ने कल्पना सधैँ भइराख्यो नि त। अनि राज्य बलियो बन्ने कि नागरिक भन्ने बारेमा अलि अगाडि मैले एउटा लेखेको पनि थिएँ। मलाई के लाग्छ भन्दाखेरि राज्य बलियो बनोस्, आफ्नो खुट्टामा उभिने आत्मनिर्भर राज्य बनोस् भन्ने चाहिँ सबैको कल्पना थियो। राज्य भनेको त सरकार मात्रै पनि होइन, तर यति बलियो सरकार बनेको त्यो सरकारको बलियोपनसँग नागरिक स्वतः आफै तर्सिने जस्तो अलिअलि अवस्था चाहिँ नेपालमा छ। तर म त्यसलाई निराश कुरा गर्न चाहन्न कि एउटा डेमोक्रेटिक इन्स्टिट्युसनहरूलाई सही सलामत ढङ्गले चाहिँ चलाउने एउटा अवस्था बन्न सकोस् र अहिले जुन एक खालको एकअर्कासँग चाहिँ भएको यो आशंकाको जुन अवस्था छ यो उहाँहरूले निवारण गरिदिनुहोस् भन्ने चाहिँ लाग्छ। काहीँ न काहीँ यो प्रश्नमै उत्तर छ।
ओके, ठिकै छ। किनभने हामी टाढा बसेर हेर्दाखेरि चाहिँ त्यो उकुस मुकुस छ कि भएको उकुस मुकुस पनि खोल्न गाह्रो भएको हो कि जस्तो हो कि जस्तो पनि लाग्छ। तर तपाईँहरू त्यहीँ दैनिक अभ्यास गरिरहने तपाईँहरूको चाहिँ के छ भनेर जान्न मन लागेर हो यस्तो सोध्न चाहेको होइन।
बच्चा बेखुसी भएको आमाले छिटो थाहा पाउँछिन्, जनतामा केही कुरा चलेको छ भने कविहरूले छिटो थाहा पाउँछन्।